दुई चारवटा कुरा मात्रै तपाईहरुसँग साझा गर्नु या आदान प्रदान गर्न चाहन्छु। र 31वटा विषयहरूको विषयमा पनि सबै म बताइरहन चाहदिनँ, किनभने कमान सम्बन्धी विषयलाई मात्रै म छोएर जान्छु। र 31वटा जुन विषय छ सो विषय केवल विषय मात्र होइन अनि चुनावको मुद्दा मात्रै होइन, यो पहाडको एक पावा समस्या हो, एक सौमा चाहिँ एक पावा समस्या हो। अनि तपाईले भन्नुहुन्छ होला फेरि सबै समस्या बोकेर गएको भए हुन्थ्यो नि पहाडको भन्नुहुन्छ होला। र मेरो कार्यकाल जितेपछि केवल 23 महिना मात्र छ, 5 वर्ष छैन। किनभने 2021 को मई महिनामा फेरि पश्चिम बङ्गालको विधानसभाको चुनाव हुन्छ। यो मध्यावधि चुनाव भएकोले गर्दाखेरि मैले काम गर्ने समय केवल 23 महिना, 2 वर्ष पनि होइन, 2 वर्षमा 1 महिना कम्ती छ। र 31वटा चाहिँ मेरो एउटा कन्फिडेन्स मेरो भित्रबाट आयो कि यो चाहिँ सक्छु म 23 महिनाभित्रमा छिराउनु भनेर चाहिँ त्यो हामीले राखिदिएका हौँ। र तपाईँहरूलाई वचन पनि दिन चाहन्छु कि 31मा 31वटा चाहिँ म गोलै हालिदिन्छु 23 महिनाभित्रमा। किनभने 31वटामा 16वटा त्यो समस्या चाहिँ जिटिएको चेयरम्यान भएर बस्दाखेरि अगावै राज्य सरकारसँग हामीले प्रोसेसमा हालिसकेकोले गर्दाखेरि त्यो 16वटालाई छिराउनु त्यति फेरि नयाँ भएकोले गर्दाखेरि त्यो छिराउन अलिक टाइम लाग्छ। र जुन सम्बन्ध जिटिएको छ, जुन सम्बन्ध आज तृणमूल कङ्ग्रेस र हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा सम्बन्धले यो पहाडको समस्याको समाधान हामी गर्छौँ। र यो 16वटा 31वटा मध्ये कमान सम्बन्धी भएकोले गर्दाखेरि म छोएर जान चाहन्छु। जो अघि खवास सरले पनि तपाईँहरूलाई अलिअलि 17 महिना अगाडि पदमा बसे, मैले सरकारले विकासको निम्ति पैसा दिन्छ अनि त्यो जे पैसा आउँछ त्यसले चाहिँ सठिक ढङ्गमा सदुपयोग गर्दै ग्रामीण क्षेत्र होस् गर्नुपर्छ। फाइल चाहिँ त्यति मात्रै साइन गर्नुपर्छ होला, बिलको फाइल, प्रोजेक्टको फाइल। यस 17 महिनाको अवधिमा जुन प्रकारले दिनहुँ आम नागरिक मलाई भेट्न आए, चाहे घरमा होस् या अफिसमा, केवल विकासले मात्र हामी पछाडेको रहेनछ यो पहाड, तर अन्य यस्तो जटिल समस्याहरू रहेछ जो पैसाले पनि नहुने खालको समस्याहरू रहेछ। विकास त पैसाले हुने काम हो, विकास पैसा आयो भने विकास भइहाल्छ, तर कतिवटा पैसाले पनि नहुने कुरोहरू पनि रहेछ जसलाई प्रशासनिक पहल, एउटा एडमिनिस्ट्रेटिभ प्रोसेस हाल्नु छ, एउटा लिगल प्रोसेस, कानुनी पहल गर्नु जरुरी छ। अनि समय अहिले एकदमै सठिक छ, यही समयमा फलाम तातेको बेलामा हिर्काइहाल्नुपर्छ र आफूलाई जे मन लाग्छ त्यो बनाउन सकिन्छ भन्ने सोचेर नै पार्टीले पनि त्यही निर्णय लियो जो मैले सोचिरहेको थिएँ कि उम्मेदवारी त दिनुपर्छ भन्ने। र यो निर्णयलाई हामीले सिरोपर राखेर आज हामी मैदानमा छौँ। र तपाईँहरूलाई पैसाले नहुने कुरो केवल प्रशासनिक पहल या एडमिनिस्ट्रेटिभ प्रोसेस या लिगल प्रोसेस, कानुनी पहल गर्नेहरूमध्येमा यो तीनवटा कुरोहरू, तीन चारवटा कुरो कमान सम्बन्धी पनि हो। त्यो हो पर्जापट्टा। त्यहाँ माथि हामी बस्दाखेरि चाल पायौँ हो, हामीलाई, म पनि कमानको भएकोले गर्दाखेरि थाहा भयो, थाहा थियो हामीलाई कि हाम्रोमा जमिनको कागजपत्र छैन। तर त्यो बाहेक सिन्कोनावासी उहाँको पनि पर्जापट्टा छैन। डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने उहाँहरूको पनि छैन कागज राम्रो। वन बस्तीमा, फरेस्ट भिलेजमा बस्नेहरूको अहिले हामी अलिअलि यो टाइटल did दिँदैछौँ, उहाँहरूको पनि पूर्ण भएको छैन। म्युनिसिपालिटी छ, नगरपालिका, यहाँ हाम्रो सुषमा बहिनी पहिला वार्ड कमिसनर हुनुहुन्थ्यो, उहाँ म्युनिसिपालिटी दार्जिलिङ कालिम्पोङ खरसाङ म्युनिसिपालिटीमा पनि लिज ल्यान्ड छ, करोडको होटल बनिरहेको छ, तर कागजपत्र भने पक्का छैन। यस्तै प्रकारले दलित पत्र जसको हातमा छ उसको पनि पक्का कागजपत्र छैन। यति विभिन्न समस्या छ।
जसलाई पैसाले हुँदैन। र यसको निम्ति सरकारसँग नै बातचित गरेर तपाईँहरूको यो रोगको निवारण गर्नुपर्छ। र तपाईँहरूको पर्जापट्टाको विषय लिएर मैले अमर सर उठ्दाको अगाडि मात्रै भनेको होइन, आज म उम्मेदवार भएकोले गर्दाखेरि मात्रै भनेको होइन। तपाईँहरूले 5-6 महिना अगाडिदेखिको समाचार पत्र या युट्युब चेक गऱ्यो भने मैले त्यति बेलादेखि वचन दिँदै आएको कि 2020 भित्रमा हामी पर्जापट्टा दिलाउँछौँ भनेर। चुनाव थिएन त्यति बेला, को उठ्छ पनि थाहा थिएन, को को हुन्छ पनि थाहा थिएन, तर जुन काम गरियो त्यो अनुसार तपाईँहरूलाई वचन दिँदै आएको हो। अनि त्यो वचन पनि मैले यो कारणले दिएको हो कि त्यो पर्जापट्टा विषय लिएर दुईवटा कमिटी बनिएको छ, जो हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी, तृणमूल कङ्ग्रेस पार्टी, उहाँहरूको अथक प्रयास, उहाँहरूले पत्रचार गर्नुभयो, हाम्रो ट्रेड युनियनहरूले पनि पत्रचार गरे। अनि त्यो माथि अझै मैले जिटिएको तर्फबाट अफिसियल एउटा जिटिएको चेयरम्यानको हैसियतले पठाएको हैसियतले साथसाथै धेरैपल्ट यो विषय लिएर कलकत्तामा पनि सभा बसियो। अनि दुईपल्ट त म र सुश्री Mamata Banerjee one to one meeting हुँदाखेरि कतिवटा विषयमा चर्चा गर्दाखेरि एउटा विषय यो पनि चर्चा भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा कमिटी बनिएको छ, जो अन्य दललाई थाहा छैन फेरि। अब उनीहरूले त्यो कमिटीभित्र पनि छैन, उनीहरूलाई मिटिङमा पनि बोलाएको छैन, बाहिर बाहिर समाचार पत्र पढ्यो त्यतिमै बोल्दै हिँड्दैछ। हामी चाहिँ त्यो भित्र पसेर चाहिँ हेरेकोले गर्दाखेरि त्यहाँनिर दुईवटा कमिटी बनिएको छ, राज्य सरकारले बनाइदिएको छ। एउटा चाहिँ हो एक्सपर्ट कमिटी, एउटा चाहिँ हो रिभ्यू कमिटी। एक्सपर्ट कमिटीमा चाहिँ उच्च पदस्थ अधिकारीहरू बङ्गालको जो ब्युरोक्राट्सहरू छ उनीहरू राखेको छ, अनि सम्बन्धित विभागको अधिकारीहरूलाई त्यसमा राखेको छ। त्यो चाहिँ टेक्निकल कुरोको लागि राखेको हो। उनीहरूले भोलिको दिनमा यो सोम कुन चाहिँ मौजामा पर्छ, यो तपाईँको प्लट या कुन चाहिँ प्लट पर्छ, खतियान दिनु पऱ्यो भने कस्तो कुन खतियान दिनुपर्ने, यो आदि कुराहरू हेर्ने टेक्निकल उनीहरूको विभाग छ, उनीहरूले गर्नेको लागि एउटा एक्सपर्ट कमिटी हो। अर्को रिभ्यू कमिटी छ, त्यो चाहिँ पोलिसी मेकिङ हो। उनीहरूले एक्सपर्ट कमिटीले सारा यो चिजहरू बनाएर दिइसकेपछि त्यसलाई छानबिन गरेर सरकारको अगाडि पठाउनुभन्दा अगाडि चाहिँ त्यसलाई अप्रुभल दिनुको लागि चाहिँ रिभ्यू कमिटी बनिएको छ। त्यस रिभ्यू कमिटीमा चाहिँ सुश्री ममता ब्यानर्जीको 3जना मन्त्री लगायत पहाडबाट म स्वयं त्यहाँको उसको मेम्बर भएकोले गर्दा मात्रै त्यो पहल त्यति माथिसम्म पुगेको छ भनेर चाहिँ मैले तपाईँहरूलाई 1.5 वर्षको मात्रै समय मागेको 2020, किनभने त्यो काम निकै माथि गइसकेको छ। र त्यसले गर्दाखेरि यो हामी किटान गरेर भन्छौँ अनि हामी कटिबद्ध पनि छौँ कि पहाडको, तराईको, डुवर्सको चियाबारीमा बस्ने हाम्रो सन्तानहरू, हाम्रो पहाडको सिङ्कुनावासीले, हाम्रो डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने वनबस्ती अनि यो दलित पत्र आदि अनि म्युनिसिपालिटी लिज ल्यान्ड आदि आदि जग्गामा बस्ने हाम्रो सन्तानहरूले चाहिँ 2020 भित्र आफ्नो जमिनको, आफ्नो घरको, आफ्नो कोठेबारीको तपाईँहरूले आफ्नो नाममा पाउनुहुनेछ भन्ने हामी वचन दिँदछौँ आज नै। अर्को कुरो रह्यो, अब तपाईँहरूको कान त यो पर्जापट्टा र मिनिमम वेजेस एक्टले त कमानको हाम्रो सन्तानहरू त कानको त कानेगुजी झरिसक्यो। जो पनि आउँछ त्यहीमै हिर्काएर जान्छ, जो पनि आउँछ त्यहीमै हिर्काउँछ। अब म गइसकेर यहाँ निरज भाइ आयो भने त्यही हिर्काउँछ फेरि। त्यसले गर्दाखेरि कसको सत्य कुरो हो, कसको असत्य कुरो हो ठिमाउनु साह्रो पर्छ। तर सत्य कुरो कसको हुन्छ भन्दाखेरि जो सरकारमा छ उसले बोलेको चाहिँ सत्य मान्नु पऱ्यो नि। उनीहरू त सरकारमा छैन। आज तृणमूल कङ्ग्रेस पार्टी राज्यको सरकारमा छ, यहाँ पहाडको प्रशासन चलाउने हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी छ। अब दुइटै सत्तामा छ, जसले चाहिँ काम सिग्नेचरहरू गर्नुपर्छ, उनीहरूले भनेको चाहिँ अलिकति बुझिदिनु पऱ्यो, यसमा चाहिँ सत्य कुरा छ है। अनि आज म यहाँबाट तपाईँलाई वचन दिँदाखेरि म पनि हाउडे मान्छे त होइन नि। 17 महिनामा जे जे गर्नु सक्छु भन्यो त्यो मात्रै गरियो, त्योभन्दा आकाशबाट तारा झारिदिनुहोस् न भन्दा म सकिनँ भन्नुहोस्, तर जुन चाहिँ हुन्छ त्यो कुरा चाहिँ गरिन्छ। अनि यो मिनिमम वेजेस एक्ट जो चाहिँ न्यूनतम हाजिरा ऐन भनिन्छ, अब यो चाहिँ के छ भन्दाखेरि यसको पनि एउटा कमिटी बनिएको छ।
तपाईँले हाम्रो ट्रेड युनियनलाई या तृणमूल कङ्ग्रेसको ट्रेड युनियन, सेन्ट्रल ट्रेड युनियनहरूलाई सोध्नुभयो भने अहिलेसम्म 8पल्ट मिनिमम वेजेस एक्टको चाहिँ सरकारले मिटिङ बोलाइसक्यो। अनि 8पल्ट भइसक्यो अहिलेसम्म। अनि यो मिनिमम वेजेस एक्टमा पनि को कमिटी पनि हाम्रो मलय घटक जो एमआइसी उहाँ हुनुहुन्छ, उहाँको चेयरम्यानसिपमा बनिएको छ, किनभने उहाँ लेबर मिनिस्टर पनि हो। त्योमा पनि मेम्बर सेक्रेटरी चाहिँ मै छु फेरि, एकजना मेम्बर सेक्रेटरी चाहिँ मै पनि छु। मलाई माथिबाट यताको लागि चाहिँ मलाई राखेको छ फेरि माथि। अनि त्यो मिटिङमा 8वटा मिटिङमा म 8वटामा त उपस्थित हुन सकिनँ, तर सिलगढीको एउटा मिटिङ मैनाक होटलमा भएको मिटिङ र कलकत्ताको न्यू सेक्रेटरिएट बिल्डिङमा भएको मिटिङमा चाहिँ म उपस्थित भएँ अनि बातचित भयो। यो मिनिमम वेजेस एक्ट अहिले तपाईँको लड्दा लड्दा घसिँदा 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 54 रुपियाँबाट 176 रुपियाँ भएको छ। अनि आज दक्षिण भारतमा चिया खेती त छैन, तर त्यहाँ रबर खेती छ अनि कफी गर्ने खेती छ। यो दुईटाकोमा काम गर्ने श्रमिकहरूले चाहिँ यही मिनिमम वेज एक्टको ऐन मुताबिक उनीहरूले दैनिक हाजिरा पाउँदैछ, तर हाम्रो यहाँ चाहिँ छैन। र यो पनि कुरा बढेर जाँदैछ। र आज मिनिमम वेज एक्ट लागू भयो बङ्गालमा भने केवल पहाडलाई मात्रै फाइदा छैन, सिलगढी समतल र डुवर्समा हाम्रो चियाबारी छ, उनीहरूले पनि त्यही पाराले पाउँछ। आज लडाइँ हामीले लड्दैछौँ केवल पहाडको लागि लडेको होइन, त्यहाँको लागि पनि लडेको, किनभने पहाडलाई मात्रै मिनिमम वेज एक्ट लगाएर चाहिँ सिलगढी र डुवर्सलाई छोड्दैन, उनीहरूले पनि पाउँछ। यो सबैको लागि हो। र यो मिनिमम वेज एक्टको पनि त्यो कमिटी बनिएर 8पल्ट मिटिङ भइसकेकोले गर्दाखेरि तपाईँहरूलाई यही पनि वचन दिन चाहन्छु, यो पनि 2020 को भित्रभित्र नै हामी तपाईँहरूलाई दिलाएको हुन्छौँ। यो वचन हो तपाईँहरूलाई, यो वचन हो। किनभने म त बिजेपीले जस्तो 5 वर्ष 10 वर्ष खाने मान्छे त होइन। अब 10 वर्षसम्म त म त राजनीतिबाट रिजाइन के अरे बिदा सन्यास पनि लिन्छु होला, तर त्योभन्दा अगाडि समस्याको समाधान चाहिँ गर्नुपर्छ। किनभने पहाड यस्तो देखेँ मैले त्यहाँनिर बसेर। हुन त पहिला तपाईँहरूले सभासदको हैसियतले पनि देख्नुभयो मलाई, तर एउटा 3-4वटा डिपार्टमेन्ट चलाएर बस्थेँ, मभन्दा धेरै माथिका दाजुहरू पनि थियो, साथीहरू पनि थियो। त्यसले गर्दाखेरि अब एक नम्बरमा त हाम्रै दाजु थियो, अब त्यहाँदेखि 2 नम्बरमा फेरि अब हाम्रो अलिक अर्को दाजु थियो, फेरि यस्तो खालको दाजु, भुँडीवाला दाजु, अब ऊ फेरि ज्यादा नबोल्ने, अब हामी त 3-4 नम्बरमा आउँथ्यौँ पार्टीमा, र जे गर्दा पनि टाउकेकै सोधिन्छ। अब अहिले त म एक नम्बरमा भएकोले गर्दाखेरि त्यो सबै कागजपत्रहरू मलाई नै आउँछ र मैले नै गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि यो गरेको। अर्को कुरो हेर्नुहोस्, त्यो त म 2020 पनि भन्दिनँ फेरि, त्यो चाहिँ यो 2-3 महिनाभित्रको कुरो हो। अहिले कोड अफ कन्डक्ट छ, एमसिसी लागिरहेको छ, दैनिक काम अफिसको कार्यालयको विभागको भएको छैन। 23 तारिक मतगणना हुन्छ, त्यहाँदेखि 5 दिन अझै जोड्नुहोस्, 28 तारिकसम्म चाहिँ एमसिसी लाग्छ। 29 तारिकदेखि चाहे पश्चिम बङ्गालको विभागको होस् चाहे जिटिएको विभागको चाहिँ त्यहाँदेखि चाहिँ काम सुचारू रूपले फेरि कामकाज चल्छ अफिसमा। 105 दिनको बन्द भयो। अघि अमृत भाइले 105मा 105 दिन पाउँछ भन्छ, त्यो चाहिँ अलिकति त्यो गल्ती भएछ, किनभने 105 दिन तपाईँहरूले क्यालेन्डर हेर्नुहोस्, त्यो 2017को 105 दिन यदि बन्द नभएको भए, स्ट्राइक नभएको भए, तपाईँहरू कमान गएको भए 73 दिन मात्रै हुन्छ वर्किङ डेज चाहिँ, काम गर्ने दिन चाहिँ। नागा चाहिँ तपाईँहरू त्यति बेला स्ट्राइकले गर्दा 73 दिनको नागा भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो 73 दिनको हामीले हर हिसाब बुझाइदियौँ। दुइटै पार्टीले माथि कलकत्तालाई प्रेसर गर्यो, हामीले पनि गऱ्यौँ। अनि म स्वयं सुश्री ममता ब्यानर्जीलाई मैले भनेँ कि तपाईँले बन्द अवधिमा तपाईँको विभागको, पश्चिम बङ्गालको विभागको कर्मचारीहरूले 3 महिनाको स्यालेरी पायो, तर फेरि जिटिएको पनि पहिला 1 महिनाको दियो, अस्ति 2 महिना गरेर 3 महिनाको पाए। अलिकति एउटा अस्ति मैले गल्ती गरेको छु, यहाँ सुषमा बहिनीले त्यो खबर पठाइदिनु म्युनिसिपालिटीमा। त्यहाँनिर मैले अलिक अस्ति चाहिँ जिटिएको भन्दाखेरि चाहिँ म्युनिसिपालिटीको एड गरिन रहेछ है, र म्युनिसिपालिटीले स्यालेरी पाएको रहेन रहेछ नि, मलाई त अहिले पो थाहा पाएँ। अब त्यो त कति पनि छैन, स्टाफ कम्ती छ, त्यसै पैसा पाइहाल्छ। म्युनिसिपालिटीकोले पाएको रहेनछ अहिले चाहिँ फेरि। अस्ति म त जिटिएको मात्रै होला भनेर त्यति नै कागजपत्रबाट भयो, म्युनिसिपालिटीको पनि रहेछ अलिअलि, त्यो बेसी छैन। उहाँहरूको म्युनिसिपालिटीको स्टाफ त कम्ती नै छ, चारटै म्युनिसिपालिटीको उहाँहरूको त्यो हार्डली 100 जना पनि हुँदैन होला चारैपट्टि गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँलाई दिनुहुन्छ। अनि तपाईँहरूको चाहिँ बन्द भएको छ, अब कम्पनीले दिने होइन, कम्पनीले 5 महिना बन्द भयो, हामीलाई त नोक्सान छ। कम्पनीले त 1% के अरे बोनस बढाउनु लागि त उनीहरूको दाँतबाट पसिना चुन्छ, झन् यो कामै नगरेको त झन् दिने होइन। र हामीले भन्यौँ उहाँलाई, मैले भने कि आज कर्मचारीहरूले पाए पैसा 3-3 महिनाको, तर जसको चाहिँ आर्थिक अवस्था एकदमै चपेटमा परेको छ, जसको एकदमै राम्रो छैन, त्यो चाहिँ कमानको हो। र उनीहरूले पनि तपाईँले अलिकति राहत राशि, जसरी बाढ पीडितहरूलाई राहत राशि दिन्छ, बाढमा आएपछि त्यो के अरे बस्ती बगाएर लगेपछि त्यहाँनिर खानु पिउनुदेखि लिएर घर बनाउने पैसाहरूदेखि लिएर सबै दिन्छ। कोही ज्यादा ठुलो एउटा घर जलेको छ भने पनि दिन्छ भने कोही त गाउँ गाउँ जल्दाखेरि पनि अग्नि पीडितहरूलाई पनि सरकारले पैसा दिन्छ। त्यस्तै प्रकारको तपाईँले राहत राशि दिनुपर्छ भनेर भन्दाखेरि त्यो कागज हामीले पठाइसकेपछि अस्ति 8 तारिक मार्चको दिन एउटा प्रिन्सिपल सेक्रेटरीलाई त्यो एक्सेप्टेन्स लेटर हामी दिन्छौँ भनेर चाहिँ एउटा आएको छ। तर अब तपाईँहरूलाई फेरि यो पनि भन्नुपर्छ, फेरि भोलिको दिनमा त्यो चाहिँ अब सरकारले हुनसक्छ 40 दिनको पनि दिनु सक्ला, या 50, 60, 70 कति दिनको दिन्छ। हामी कोसिस गर्दैछौँ 73 दिनमा 73 दिनको तपाईँले पैसा पाउनुपर्छ। तर कहीँ कतै घटेर गएर 60 दिन भयो भने पनि त्यो पनि माया मारेको पैसा हो। त्यो सरकारी कागज त्यहाँ खाने कोही पनि हुँदैन, किनभने अहिले प्रत्येक कमानमा स्ट्रेन्थ कति छ त्यो चाहिँ उनीहरूलाई पाइसकेको छ। जस्तो तपाईँको worker strength, staff, sub staff, doctor, compounder, technician, clerk सबैको गइसकेको छ। त्यो आधारले उताबाट उहाँकै नाममा आएको हुन्छ। अनि अहिले हामीले चाहिँ के गरेको छौँ भने अर्को चाहिँ त्यो बाँडिँदाखेरि पश्चिम बङ्गाल सरकारको विभागको अफिसर पनि आउँछ, जिटिए मार्फत पैसा आएकोले गर्दा जिटिएको अफिसर पनि आउँछ, म्यानेजरको अफिसमै बसेर एकाउन्टेन्ट राखेर बाँडिन्छ। त्यो एकदमै दिउँसै बाँड्ने कुरो हो, त्यो तपाईँलाई त्यहाँ दिन्छौँ। तर अब त्यहाँ त्यति भए भइहालेको थियो, तर मैले चाहिँ अलिक गोजीबाट अझै थपेको छु। फेरि उनीहरूको त्यो अर्डर, त्यस अर्डरमा त्यस्तो प्रकारले आउँछ होला, अफिसरहरू फल्ना फल्ना गएर बगान बगान बाँड्नु भनेर। तर अब चाहिँ मैले चाहिँ यो पालि चाहिँ एमपी इलेक्सनमा चाहिँ अलिक मेरो पनि नौमा निकै ठेस लाग्यो। अन्त हामीले चाहिँ अहिले अब एउटा पोथीले पनि एउटा सानो अन्डा पार्दाखेरि 12 रुपियाँ र 15 रुपियाँको अन्डा पार्दाखेरि बिहान कम्ती हल्ला गर्दैन उसले अन्डा पारेको 12 रुपियाँमा। तर हामीले 1200 करोडको काम गर्दाखेरि पनि हामीले हल्ला फिजाएनौँ कि त कसैले यहाँनिर अरू पार्टीकोहरूले 6 फुटे च्यादर चाहिँ 3टा मात्रै एकजना दियो भने हिमालय दर्पणमा पनि आउँछ, टिभीतिर पनि आउँछ। त्यस्तो त कति गऱ्यौँ गऱ्यौँ हामीले त्यो हल्ला गरेको छौँ। तर अब चाहिँ एमपी इलेक्सनले चाहिँ चखायो हामीलाई। अब चाहिँ एउटा काँटी ठोक्दाखेरि पनि चिच्याउने, अब चाहिँ हामी चिच्याउनै चिच्याउनु। त्यसले गर्दाखेरि यत्रो यत्रो पैसा आएर प्रत्येक कमानलाई 87वटा बगान लगायत 6वटा बन्द भएको बगानलाई पैसा आउँदैछ भने चाहिँ हामी चाहिँ योपालि चाहिँ उनीहरू अधिकारीहरू सँगसँगै चाहिँ दुईवटा पार्टीको नेतृत्वहरू पनि जान्छ, गाउँ गाउँमा कमान कमान प्रत्येकमा छुट्याएर जान्छौँ, त्यहाँदेखि ट्रेड युनियन पनि जान्छ। यस्तै प्रकारले अचेल सस्तो छ, यस्तो खाले टक्क टिप्यो, एउटा बोक्यो, चल्थ्यो। त्यहाँदेखि पहिला चाहिँ अलिकति मन्त्रहरू जप्नु पऱ्यो, किनभने अब हाम्रो त यस्तो छ, हेर्नुहोस् अघि खवास दाजुले भन्नुहुँदै थियो नि, 1 वर्ष दुःख पाएर चाहिँ 2 दिन सुख पायो भने 1 वर्ष बित्ने। अन्त अहिले अब पैसा त गान्धी हो, गान्धीको नोट देखेपछि सबैको रात जुन्छ फेरि, हो कि नभन्नुहोस्। गाउँ गाउँमा अलिकति छुटपुट छ नि फेरि, विनय तामाङलाई मुर्दाबाद, अनित थापा मुर्दाबाद, टिएमसी मुर्दाबाद, गोदा मोमो मुर्दाबाद, माटो बेचुवा, कुनै के बेचुवा भने अन्त उसको नाममा पनि आउँछै पर्छ त्यो पैसा चाहिँ। अन्त त्यति बेला ऊ फेरि लाइनमा लाग्छ फेरि। त्यसको लागि चाहिँ हाम्रो दुइटै दलको नेतृत्वहरू चाहिँ गाउँ गाउँमा गएर पहिला बोल्ने, नदिने होइन, हामी दिने, तर दिनुभन्दा अगाडि चाहिँ फेरि हामीले त्यति हल्ला गरेन भने गाउँठाउँमा एक दुईजना हुन्छ अरू दलको खेतालाहरू, उनीहरूले चाहिँ के भन्छ भने छुटुक्कै यो पैसा चाहिँ राजु विष्टले पठाएको भन्नुहुन्छ, फेरि तपाईँहरूले पत्याउँछ नि त राजु विष्टले पठाएको भनेर। हो, यो चाहिँ निरज सरले पो पठाएको त, यो त मन घिसिङ सरले पठाएको, यो त दिल्लीबाट आएको भन्दा अन्त फेरि पत्याइहाल्छ हाम्रो कमान बस्तीकोहरूले। अन्त त्यो नपत्याओस् भनेर चाहिँ पहिला हामीले ल्याएको है भनेर भन्नुको लागि चाहिँ हाम्रो दुइटै दलकोहरू चाहिँ गएर बताइदियो भने चाहिँ हामीलाई पनि शान्त हुन्छ। तर तपाईँले बुझ्छ त्यहाँदेखि चाहिँ माया गर्ने पार्टी त यो दुइटा पार्टी पो रहेछ त।
पहाडलाई माया गर्ने भन्ने सबैले बुझ्नु थाल्छ। र यही कुरोहरू चाहिँ तपाईँहरूलाई जनाउनु थियो। र अब पञ्चायत चुनाव त तपाईँहरूको पनि भइहाल्छ, हाम्रो पनि भइहाल्छ पहाडको, किनभने योपालि त मैले अस्ति नै भने, योपालि त चुनाव पर्व छ पहाडको लागि। एमपी सक्यो, एमएलए, अब एमएलए सकेर एक दुई महिना बादमा त्यो जिटिएको एक्टलाई अलिकति एमेन्डमेन्ट गर्दैछ र एमेन्डमेन्ट गरेर अलिकति पावर दिँदैछ ज्यादा, जिटिएलाई पावर मोर पावरफुल बनाउँदैछ। त्यो हुने बित्तिकै जिटिएको इलेक्सन छ। फेरि जिटिएको इलेक्सन सक्दा गर्दा दसैँ छेक परिहाल्छ। दसैँ र तिहार काटिने बित्तिकै यहाँ अब ब्लक बाइफर्केसनको पनि सुरु हुँदैछ यहाँ, अनि त्यो ग्राम पञ्चायत डिलिमिटेसनको पनि अब सुरु हुन्छ यो इलेक्सनको पछाडि पछि। यो सबै प्रोसेस सकेपछि चाहिँ सायद यो वर्षको अन्तमा वान टायर होइन, टु टायर, एक स्तरीय होइन, दुई स्तरीय पञ्चायत चुनाव हुन्छ, जो चाहिँ 2005देखि चाहिँ यहाँ नभएको एक स्तरीय। त्यसमा चाहिँ पञ्चायत समिति र ग्राम पञ्चायत भयो भने सबै एडमिनिस्ट्रेटिभ पनि हुने, डेभलपमेन्ट पनि हुने, सबैलाई हुने कामहरू गर्दैछौँ। यो चाहिँ कमान बस्तीमा लागू हुने चिज यो तिन चारवटा कुरो थियो र तपाईँहरूसँग आदान प्रदान गऱ्यौँ। र तपाईँहरूले जुन प्रकारले अमर सरलाई माया गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद दुईवटा पार्टीको तर्फबाट। अनि मलाई पनि माया अवश्य गर्छ होला जस्तो लाग्छ, किनभने पहिलादेखि तपाईँहरूले जो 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 मात्रै भन्थ्यो, अब पक्का जो जो हो कि होइन तपाईँहरूले 7 तारिक के अरे 19 तारिक देखाउनुहुन्छ। र अघि नै चुनाव चिन्हहरू देखाइहाल्यो। अलिकति तपाईँहरूलाई बढीहरूलाई हँसाउँछु ल, के हँसाउँछु भने चाहिँ
अब त्यो भित्र त अब त्यो पुलिङ स्टेसनमा त अलिक अँध्यारो अँध्यारो हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? त्यो भित्र लुकेर गर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब यो 7 नम्बरमा, 7 नम्बरमा छ। आज त नक्सा पनि छ। म यो कमान बस्तीमा चाहिँ भन्दै आउँदैछु यो कुरो चाहिँ। अब अहिले देख्दा त म काले छु, तर यो इभिएम मेसिनमा चाहिँ अलिक गोरो गोरो छु फेरि। त्यसले गर्दाखेरि ला अस्ति हाम्रो सोममा आउँदा त त्यो विनय नानी त कालो कालो थियो, त कुन चाहिँको नक्सा आयो भनेर फेरि तलमाथि हाल्दैन फेरि। त्यसले गर्दाखेरि गोरो भएको चाहिँ तपाईँलाई हँसाएको मात्रै, यो हँसाएको होइन, हुन्छ घटना चाहिँ घटेकै हो कि गोरो कसरी भयो भनेर तर भनेको नि। त्यो नक्सा खिच्ने हाम्रो भाइ यहीँ बाहिरपट्टि छ क्षितिज। अन्त त्यो अहिले पोस्टरमा नमस्ते गरेको दरसमा खिच्ने पनि उयो हो, अरू के के केमा खिच्यो त्यो पोस्टरतिरको लागि के को लागि इभिएमको खिच्ने पनि उयो। अनि त्यो खिच्दाखेरि चाहिँ के भन्यो भने अब आमा गर्भबाट यतिको कालो निस्केको धसिँदा पनि गोरो चाहिँ हुइँदैन, खिच्दाखेरि चाहिँ अँध्यारो आयो अँध्यारो आयो भने अब अँध्यारो उज्यालोमा खिच्दा पनि अँध्यारो भयो कालो, अब तिमी जस्तो त हो, म अङ्कुश जस्तो त हो आयो। अन्त उज्यालो हुनुपर्छ भने अब उज्यालो कसरी गर्नु? स्टुडियोमा भएको त्यो छाता साता लगाएर त्यो लाइटहरू लगाएर उज्यालो बनाउनु छैन त्यो पार्टी अफिसमा जज बजारमा। त्यहाँदेखि अलिकति हाम्रो बहिनीहरू दिदीहरू छ होला फाउन्डेसनमा, अन्त केटीहरूले लाउने फाउन्डेसन चाहिँ मैले दलेर चाहिँ लाउँदाखेरि चाहिँ यतिको गोरो भएको। अन्त त्यो फोटो आएको हाम्रो खवास दाजु जतिको गोरो त हुनु सकेन, कमसेकम अहिले मेरो अनुहारभन्दा अलिक गोरो नै छ त्यहाँ के अरे इभिएम मेसिनमा। र डुप्लिकेट विनय नभन्नुहोस्।
नम्बरमा छ। र तपाईँहरू सबैलाई फेरि पनि जुन आशीर्वाद तपाईँहरूले माया 17 महिनामा अनि त्योभन्दा अगाडि पनि दिनुभयो, अनि आशा साथ छु कि भविष्यमा पनि तपाईँहरूले दिनुहुन्छ भन्ने, र त्यो माया र आशीर्वादको ऋण चाहिँ म पहाडको यो जति समस्या छ त्यो समाधान गरेर नै म पहाडवासीको ऋण चुकाउँछु भन्ने वचन दिँदै हामी दुईटै दल हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।